चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ गिरिराज धमला, निर्मला ढुङ्गाना बचाउ अभियान समितिका संयोजक रहनुभएका धमलासँग आज हामी झापाको मेची नगरपालिका वडा नम्बर 8 मा रहनुभएकी निर्मला ढुङ्गाना, जो अहिले दुवै मृगौला पीडित हुनुहुन्छ, अर्थात् दुवै मृगौलाको उपचारका लागि उहाँले सबैसँग आर्थिक सहयोगको लागि हारगुहार गरिराख्नु भएको छ र यही मानवीय कार्यमा एउटा नेतृत्व लिएर धमला अहिले लागिराख्नु भइरहेछ। र आजको प्रसङ्ग निर्मला ढुङ्गाना बचाउ अभियान समिति अहिले के गर्दैछ र निर्मला ढुङ्गानाको अहिलेको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि निर्मला ढुङ्गानाले आफ्नो जीवन बचाउनका लागि, आफ्नो उपचारमा सहयोग गर्नका लागि यो एउटा सन्देश भनौँ, उहाँले यो एउटा अपिल गर्नुभएको छ। यो अपिललाई एकैछिन हेरौँ।
नमस्ते, म निर्मला ढुङ्गाना, झापा मेची नगर 8 मा बस्छु। मेरो दुवै मृगौलाले काम नगरेर म 3 वर्षदेखि बिरामी परेको छु। म 30 वर्षको भएँ। अहिले मेची अञ्चल अस्पतालमा डायलिसिस हप्ताको 2 चोटि गराइरहेको छु। अहिलेसम्म उपचारको क्रममा सबै सम्पत्ति सकियो। म बाँच्न चाहन्छु। मलाई सबैले सहयोग गरी मेरो मृगौला प्रत्यारोपणका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। म बाँचेर केही गर्न चाहन्छु। म शारदा शिशु सदनमा पढाउँथेँ, फेरि सन्चो भएपछि केही गर्छु भन्ने सोचेको छु।
कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद सर।
तपाईँ निर्मला ढुङ्गाना बचाउ अभियान समितिको संयोजक भएर अहिले निरन्तर लागिराख्नु भइरहेछ। अलिकति नि निर्मला ढुङ्गानाको बारेमा अलिकति परिचय, उहाँमा भएको स्वास्थ्य समस्याको बारेमा हाम्रा आम पाठक दर्शकलाई जानकारी हुने गरी अलिकति उहाँको बारेमा भनिदिनुहोस् न, त्यसपछि हामी अरू कुराकानीमा आउँला।
धन्यवाद सर। अब निर्मला ढुङ्गाना मेची नगर 8 सिर्जना चोकको पश्चिम करिब 300 मिटर जति पश्चिममा उहाँको घर छ। उहाँ करिब 3 वर्षदेखि दुवै मृगौला पीडित भएर अहिले मृत्युसँग सङ्घर्ष गरिरहेकी छन् र लामो समयसम्म यो बिमारी रहँदाखेरि परिवारको तर्फबाट उपचारमा धेरै ठुलो प्रयत्न भयो। सर्वप्रथम अब यहाँका साना मेडिकलदेखि लिएर धरानको होपा क्याम्प, विराटनगरको नोबेल हस्पिटलदेखि लिएर काठमाडौँका विभिन्न हस्पिटलहरू, साथसाथै त्यहाँबाट पनि नभएर सिलगढीका हस्पिटलबाट अनि त्यस पछाडि भेलोरसम्म पुर्याएर उहाँहरूले उपचार गराउनु भयो। म पनि उहाँको नजिकैको छिमेकी, उहाँहरूको सबै कुरा मलाई पनि अब जानकारी छ। त्यस पछाडि उहाँहरूले नियमित रूपमा उपचार गरेर उहाँको किडनी रिकभर हुन्छ कि भन्ने आश गरेर हामी सबैले प्रयत्न गऱ्यौँ। उहाँ परिवारले पनि गर्नुभयो, हामी सबैले सरसल्लाह दियौँ, तैपनि हुन सकेन।
उहाँको दुईटै मृगौलामा समस्या आयो पहिले।
दुईटै मृगौलामा समस्या आयो। समस्या आइसकेपछि तै रिकभर हुन्छ कि औषधिले भनेर डाक्टरहरूको पनि सरसल्लाह अनुसार अब परिवार पनि अगाडि बढ्दै गयो, आफन्तहरू सबैजना अगाडि बढ्दै जानुभयो। जाँदै गर्दा अब काहीँबाट त्यो रिकभर हुने सम्भावना भएन। नभइसकेपछि अब डायलिसिस प्रक्रियाबाट उनलाई अहिलेसम्म परिवारले बचाएर राखेको अवस्था छ र अत्यन्त एउटा जटिल मोडमा जुन अहिले पुगिसकेको जुन अवस्था छ। परिवारको जो सम्पूर्ण आर्थिक अवस्था पनि अत्यन्त कमजोर भइसक्यो। उहाँले गर्नुपर्ने धेरै ठुलो खर्च उहाँहरूले गर्नुभएको छ। विभिन्न हस्पिटलमा जाँदाखेरि खर्च प्रविधि अत्यन्तै महँगो पनि भएको छ। त्यसले गर्दा परिवारलाई अत्यन्तै एउटा जटिल अवस्था भइसके पछाडि अनि हामी गाउँ समाजले पनि अब त्यत्तिकै चुप्प लागेर बस्न हामी पनि सकेनौँ। नसकिसकेपछि अनि हामीले पनि साथीभाइ सबैलाई गुहारेर एउटा बैठक बसेर अब के गरौँ त भनेर छलफल गर्दै गर्दा होइन उनको लागि एकचोटि बचाउन हामी सबैले प्रयत्न गर्नुपर्छ भन्ने उद्देश्य राखेर मेरै नेतृत्वमा साथीहरूले एउटा समिति बनाउने जमर्को गर्नुभयो र हामी लाग्यौँ। त्यस समिति बनाइसके त्यसको भोलिपल्टदेखि नै हामीले नियमित रूपमा आर्थिक सङ्कलनको अभियानलाई हामीले तीव्रता दिएका छौँ र फेसबुक र सामाजिक सञ्जाल मार्फत पनि हामीले दैनिक त्यसको अपडेटहरू पनि गराइरहेका छौँ। र पहिलो चरणमा हामीले वार्डभित्रका साथीहरूलाई नै प्रत्येक गाउँ घर छरछिमेकीलाई नै हामीले अनुरोध गरेर अहिले गाउँमै हामीले आर्थिक सङ्कलन गरिरहेका छौँ।
उहाँको चाहिँ अहिलेसम्मको सम्पूर्ण मेडिकल रिपोर्टले चाहिँ दुईटै मृगौला फेल भएको भनेको छ।
पूर्ण रूपमा उहाँको फेल भइसकेको छ।
अब गर्नुपर्ने भनेको प्रत्यारोपण।
उहाँलाई ट्रान्सप्लान्ट प्रत्यारोपणको अर्को विकल्पै छैन कि उनलाई अब सकेसम्म त्यही डायलिसिसमा राखेर कहिलेसम्म मृत्यु पर्खिने हो। दोस्रो विकल्प भनेको उनको अब प्रत्यारोपण गरेर उसलाई पुनर्जीवन दिने हो, त्योभन्दा अर्को दोस्रो विकल्पै छैन सर।
अहिले चाहिँ के गरिराख्नु भइरहेछ तपाईँहरू? जस्तो उहाँ त 3 वर्षदेखि मृगौला रोगले चाहिँ एउटा ग्रसित हुनुभयो, पीडित हुनुभयो होइन। उहाँको यो भिडियो क्लिप्सले पनि आफू बाँच्न चाहन्छु भन्ने एउटा सबै मानिसमा हुन्छ नि त्यो खालको एउटा इच्छा चाहना होइन जन्मिसकेपछि। अहिलेको उहाँको उपचारको प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ, तपाईँहरू के चाहिँ गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो यो जुन लकडाउन सुरु भए पश्चात चाहिँ उहाँहरूमा ठुलो एउटा आर्थिक सङ्कट भइसकेपछि गाउँघर छरछिमेकीले अहिले डायलिसिस गर्ने प्रक्रियामा पनि सबैको सहयोगबाट नै उहाँले डायलिसिस गरिरहनु भएको छ र आफन्तहरू साथीभाइ इष्टमित्र सबैले चाहिँ सहयोग गरेर उहाँ अहिले नियमित हप्तामा दुईचोटि नियमित डायलिसिस गर्नुपर्छ, दुईचोटि नियमित गर्नुपर्छ।
हप्तामा 2 चोटि जानुपर्छ।
कोही बेला अप्ठ्यारो पऱ्यो भने तिनचोटि पनि जानुपर्छ। तिनचोटि जाँदा चाहिँ अब नियमित चाहिँ अब मेची अञ्चल अस्पताल भद्रपुरले गर्छ र यदि तेस्रो पटक पनि गर्नु पर्यो भने बिर्ता सिटी अथवा बिहान चाहिँ कुनैमा अपरझट लगेर गर्नुपर्ने अवस्था छ र त्यस्तो अवस्था एउटा जटिल अवस्था नै छ अहिलेसम्मको अवस्था हामीले विचार गर्दा।
योभन्दा अगाडि बिरामी हुनुभन्दा अगाडि चाहिँ निर्मलाजी के गर्नुहुन्थ्यो?
निर्मला डिप्लोमा पास गरेको एउटा राम्रो एउटा शिक्षिकाको रूपमा ऊ थिइन्। धुलाबारी शारदा शिशु सदनमा उसले अध्यापन गराउँदै थिइन्। गराउँदै गर्दा अब बुधबारीबाट एकजना केटा माग्नको लागि आयो र उहाँको हामी सबैले राम्रो विवाह गरेर दियौँ, विवाह गरेर दियौँ। विवाह पश्चात उहाँले अब त्यो शिक्षण पेसालाई पनि बिचमा उहाँले छोड्नुभयो र त्यसको केही समय पछाडि करिब 4 महिना पछाडि चाहिँ उहाँलाई अब विभिन्न समस्याहरू देखा पर्यो। समस्या देखा परिसकेपछि अब धुलाबारीका विभिन्न मेडिकलहरू, बुधबारीका मेडिकलहरूमा त्यहाँ देखाइयो।
पहिला त स्वभावैले हामी त औषधि पसलमै जान्छौँ,
पहिलो चरणमा प्राथमिक उपचारमा लाग्यो। त्यस पछाडि नभइसकेपछि उहाँलाई घोपामा लग्यो। घोपामा लगिसकेपछि उहाँको किडनीमा समस्या छ भन्ने कुरा भयो। किडनीमा समस्या भइसके पछाडि फेरि विराटनगर लग्यो, त्यहाँका डक्टरहरूलाई पनि देखाउँदाखेरि उहाँको किडनीमै समस्या हो भन्ने कुरा देखिसकेपछि फेरि काठमाडौँ लग्यो उहाँलाई। काठमाडौँमा लगेर पनि चेक गराउँदा उहाँको किडनीमै समस्या छ, किडनीकै लागि उपचार गर्नुपर्छ भन्ने कुरा भएपछि त्यस पछाडि अब काठमाडौँले अब डायलिसिस तुरुन्तै गरिहाल्नुपर्छ भन्ने कुरा सल्लाह दियो। अहिले तुरुन्तै डायलिसिस पनि नगर्ने वा भोलि रिकभर भइहाल्छ कि भन्ने हिसाबले उहाँबाट काठमाडौँबाट पनि फेरि आयो। अनि त्यस पछाडि सिलगढी गयो। सिलगढीमा पनि त्यही रिपोर्ट आइसकेपछि अब भेलोर जाँदा पो त्यहाँ अझै राम्रो होला कि भन्ने हिसाबले उहाँलाई भेलोरसम्म चाहिँ पुर्याउने काम भयो। तब भेलोरमा पनि पुग्यो, तर उहाँले अब यो औषधि केही समयको लागि प्रयोग गर्नु, प्रयोग गरिसके पछाडि अलिकति राम्रो हुनसक्छ भनेर पठाएको थियो। त्यो औषधिहरूको प्रयोग गर्यो, त्यसले अझै झन् जटिल मोड लियो। जटिल मोड लिएपछि फेरि सिलगढीमा त्यो डाक्टर गोले के भन्दो रहेछन् उनको उहाँकोमा लगिसकेपछि उहाँले दिएको औषधिले अलिकति केही साम्य चाहिँ भयो, तैपनि उहाँलाई अब त्यो किडनी चाहिँ पूर्ण रूपले काम नलाग्ने नै अवस्था भइसकेको हुनाले
जे होस् दुईटै किडनी प्रत्यारोपण अथवा दुईटै किडनी सजिलो भाषामा भन्दा फेर्नुपर्छ।
फेर्नै पर्छ
त्यसका लागि समस्या भनेको आर्थिक, उहाँको पारिवारिक, उहाँको आर्थिक अवस्था चाहिँ कस्तो खालको आर्थिक अवस्था हुनुभएको उहाँ?
आर्थिक समस्या। उहाँहरू अब एउटा ग्रामीण क्षेत्रमा बस्ने एउटा किसान परिवार हो। उहाँहरूको 4-5 जना दाजुभाइ छोराहरू छन्। दुई चार कट्ठा, दुई चार कट्ठा जमिन एउटा भिटाको रूपमा मात्रै लगभग लगभग जग्गा जमिन छ, सामान्य परिवार।
सामान्य एउटा सामान्य किसान परिवार, सामान्य
त्यसमा पनि बुवा आमाको नाउँमा जिउने रहेको जग्गा उहाँहरूले बेच्नुभयो।
जग्गा जमिन पनि बेच्नु पर्यो,
3 कट्ठा जति जमिन बेचेर त्यही पैसाले उहाँले चाहिँ उपचार गर्नुभयो। अनि उहाँको एकजना दाजु विदेशमा हुनुहुन्थ्यो, जुन सँगै बस्ने दाजु, उहाँले पनि विदेशमा गएर नियमित रूपमा 50-60 हजार रुपियाँ पठाउने र त्यो पैसालाई पनि थप गरेर चाहिँ उपचार गर्ने काम नियमित रूपमा भइरहेको थियो। यो अब कोरोना भाइरसको यो समस्याले अब संसारभरि नै एउटा चाहिँ अब ठप्प रहेको अवस्थामा त्यो विदेशमा रहेकोले पनि कमाउने अवस्था रहेन, म पनि अब त्यतिकै बस्नुपर्ने अवस्था भयो।
यहाँ भएको पनि अब सबै
अब घरमा भएको पनि भएको सकिसक्यो। सकिसकेपछि एउटा जटिल समस्या आयो त्यही बिचमा। त्यही बिचमा चाहिँ अब उसलाई चाहिँ त्यो डायलिसिस गर्न लानेसम्मको चाहिँ खर्च पनि परिवारले जुटाउन नसक्ने भइसकेपछि अब साथीभाइलाई सबैलाई हारगुहार गर्न थाल्नुभयो। त्यसो भने गाउँ समाज सबैले चाहिँ बसेर जसले यथासके चाहिँ जति गर्न सक्छ त्यति दिएर उनको अहिले डायलिसिस प्रक्रियाको अवस्थामा छन्।
अब दुईटै मृगौलाले काम नगर्ने भइसकेपछि दुईटै मृगौला त तपाईँको फेर्नै पर्ने भयो होइन।
हजुर,
डाक्टरहरूले चाहिँ कति जति पैसा खर्च चाहिँ कति जति लाग्छ भनेका छन् त्यो प्रत्यारोपण गर्नलाई चाहिँ?
प्रत्यारोपण गर्नलाई अब करिब 20-22 लाखभन्दा मुनिले चाहिँ हुन सक्ने अवस्था अब बुझेको छैन अहिलेसम्म हामीले बुझ्दाखेरि।
त्यो अब निकै खर्चिलो प्रविधि हो। अब त्यसमा अब सरकारको तर्फबाट पनि अब केही सहयोग प्राप्त हुने कुरा हामीले बुझेका छौँ। अहिलेसम्म करिब 4 लाख जति चाहिँ अब सरकारको तर्फबाट खर्च सहयोग हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसले गर्दा पनि हामीले 18-20 लाख जति चाहिँ पैसा हामीले पूर्ण तयारी गर्नुपर्ने जुन अवस्था छ। र
जब तपाईँहरूले नि यो निर्मला ढुङ्गाना बचाउ अभियान समिति भनेर गठन गर्नुभयो एउटा मानवीय कार्यका लागि, अहिलेसम्म चाहिँ निर्मला ढुङ्गाना बचाउ अभियान समितिले चाहिँ कति जति रकम सङ्कलन गर्न सक्यो? बिचमा त कति खर्च पनि हुँदै होला अहिले पनि होइन?
हजुर, खर्च भइरहेछ।
त्यो समिति गठन गरिसकेपछि चाहिँ
अहिले हामीले समिति गठन गरिसकेपछि हिजोसम्मको अवस्थामा हामीले करिब 1,60,000 जतिको चाहिँ अर्थ सङ्कलन, आर्थिक सङ्कलन हाम्रो भइसकेको छ। फेरि मेची नगरले तुरुन्तै लकडाउन भयो। लकडाउन भइसकेपछि हामीले हिजो के सल्लाह गरौँ र अब यो एक हप्ताको समयलाई चाहिँ हामीले यसलाई पनि अलिकति ब्रेक गरौँ। अब हिँड्दै एउटा ठुलै टिम हुन्छ, अहिले घर घर जान पनि पर्ने पनि अवस्था छ। त्यसले हुनाले एक दुई दिनलाई चाहिँ हामीले यसलाई अहिले थाती राखौँ र व्यक्तिगत रूपमा मात्रै हामीले यसलाई रिलेसनको रूपमा राखौँ र अहिले अपिल गर्ने काम मात्रै हामीले गरौँ र अहिले आर्थिक अभियानलाई चाहिँ हामीले जुन जुन घर घर गएर हामीले सङ्कलन गर्ने अभियान सुरु गरेका थियौँ त्यसलाई चाहिँ केही दिन रोकौँ भन्ने हामीले सल्लाह गरेका छौँ र त्यो कुरालाई रोक्दैछौँ।
तपाईँहरूले एउटा अपिल गर्ने काम मात्रै गर्नुभयो,
र व्यक्तिगत रूपमा आइरहेको छ अहिले पनि अहिले बिहान पनि 2-3 हजार रुपियाँ मेरो साथमा आइसकेको साथीहरूले विभिन्न व्यक्तिहरू आएर दिँदै हुनुहुन्छ। विदेशमा रहेका साथीहरूले पनि अहिले केही रकम पठाउँदै हुनुहुन्छ। अस्ति पनि एकजना छवि तिमसिना भन्ने भाइ जो कुवेतमा हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो तर्फबाट साथीभाइलाई गुहार गरेर 45,000 रुपियाँ उहाँको तर्फबाट पनि पठाउनु भएको छ। उहाँलाई पनि म यही सञ्चार माध्यमको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को हाम्रो त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले पनि इराकबाट 8,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विदेशका साथीहरू र यहाँ स्वदेशका साथीहरूले पनि अहिले थाहा पाउने साथीहरूले, मिडियाबाट थाहा पाउने साथीहरूले आर्थिक सहयोग अहिले पठाइरहेको अवस्था छ र हामीले जम्मा गर्ने क्रम गरिरहेका छौँ।
उहाँलाई पनि त अलिकति आशा लाग्दै होला नि त होइन, मेरा लागि केही हुँदैछ भनेर।
अहिले धेरै आशावादी हुनुहुन्छ बहिनी पनि अब धेरै अहिले उत्साहित भएको हामीले पाएका छौँ। उहाँहरूलाई पनि एउटा आँट अब चाहिँ मलाई पनि सबैजनाले साथ सहयोग गरिदिनु हुने रहेछ र म पनि अब बाँच्ने रहेछु र मैले पनि आर्थिक एउटा सहयोग प्राप्त गर्ने रहेछु भन्ने कुरा उसलाई एउटा चाहिँ विश्वास भएकोले ऊ धेरै उत्साहित पनि भएको हामीले पाएका छौँ।
तपाईँहरूले स्थानीय तहमा रहेको, जस्तो स्थानीय सरकारको रूपमा रहेको मेची नगरपालिका, यहाँ पनि कुरा राख्नुभयो, आफ्नो वार्ड हुँदै पनि वडा हुँदै पनि गएर जनप्रतिनिधिहरूसँग, यहाँका राजनीतिक दलहरूसँग पनि कुरा राख्नुभयो,
अहिले हामीले मौखिक रूपमा कुरा मात्रै राखेका छौँ र हामीले के गर्छौँ, विभिन्न सामाजिक संस्थाहरूलाई अहिले हामीले लिखित निवेदन नै हामीले तयार गर्ने एउटा बचाउ अभियान समितिकै एउटा लेटर प्याड तयार गरेर उहाँहरूलाई हामीले आह्वान गर्ने अहिले चाहिँ मौखिक रूपमा मात्रै हामीले जानकारी गराएका छौँ। पहिलो चरणमा हामीले सम्बन्धित वडाका साथीहरू सबैलाई सहभागी गराउने र दोस्रो चरणमा विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था, विभिन्न सञ्चार माध्यमको जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार, अब विभिन्न सरकारहरूलाई पनि हामीले अनुरोध गर्ने गरी हामीले चाहिँ त्यो क्रमलाई अगाडि बढाउने कोसिस गरेका छौँ, विचार राखेका छौँ।
जनप्रतिनिधिहरू पनि। तपाईँ अहिले अहोरात्र नै आफ्नो एकजना चेली, आफ्नो छिमेकी, अब हिजोका दिनमा भन्दा एकजना शिक्षिका जो समाजलाई चाहिँ एउटा होइन नयाँ बाटो देखाउने, उहाँको पीडामा कति सकिन्छ मलम लाउन भनेर अगाडि बढिराख्नु भइरहेछ। र हामीले हेर्दा पनि जति पनि दुनियाँमा नेपालीहरू बसेका छन्, नेपालीहरू मनकारी छन्, मानवीय रूपमा, भावनात्मक रूपमा, सेवाको रूपमा, परोपकारको रूपमा नेपालीहरू अरूभन्दा अगाडि नै छन्। यस अर्थमा स्वदेश र विदेशमा रहेका नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ निर्मला ढुङ्गाना बचाउ अभियान समितिको तर्फबाट के भन्नुहुन्छ?
सर्वप्रथम म देश विदेशमा रहेका आदरणीय नेपाली बुवा आमा, दाजुभाइहरू, दिदीबहिनीहरू र हामीले विभिन्न सञ्चार माध्यमबाट पनि हेरेका छौँ, उहाँहरूले धेरै ठुलो सहयोगहरू पनि गर्नुभएको छ र धेरै ठुलो उद्धारका कामहरू पनि गर्नुभएको छ। त्यसबाट म पनि एउटा प्रभावित भएको छु र हामीले पनि यो विश्वासका छौँ, हामीले पनि यहाँहरूसँगै आशा र विश्वास गरेका छौँ।
तपाईँहरूको पनि त आशा र विश्वास त्यही त हो होइन?
जो एउटा निर्मला, एउटा शिक्षित, अत्यन्तै एउटा राम्रो, एउटा पढे लेखेको एउटा छोरी, हामी सबैको चेली आफ्नै सम्झेर यहाँहरू सबैले देश विदेशमा रहेका सबैले एउटा सहयोग गरेर उनको नयाँ एउटा जीवन दान दिनलाई सबैले पक्कै पनि लाग्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने कुरा म यहाँहरू सबैलाई हार्दिकतापूर्वक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र सबैले सहयोग गरिदिनु होला। र हामी जसरी लागेका छौँ तपाईँहरू पनि सबै गरी यसै गरी लागिदिएर उनलाई एउटा नयाँ जीवन दिन हामी सबैले सकौँ। भगवान्सँग पनि म यही प्रार्थना गर्न चाहन्छु। सबैलाई म यही हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
निर्मला ढुङ्गाना बचाउ अभियान समितिसँग कसैले सम्पर्क गर्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ होला देशमा, स्वदेशमा, विदेशमा रहनुभएका नेपालीहरूले, त्यो पनि भनिदिनुहोस्।
हजुर, मैले यहाँहरूले गर्नको निम्ति मेरो फेसबुक अनलाइन मार्फत पनि अब म प्रायः जसो बेलुकाको दिउँसोको समय त बाहिर भए पनि बेलुकाको समय अनलाइनमै रहन्छु होइन। मेरो गिरिराज धमला भनेको मेरो दुईवटा आइडी छ, दुईवटा आइडी मध्ये अहिले एउटा चलाइरहेको अवस्था छ। त्यो आइडी मार्फत पनि चलाउन सक्नुहुन्छ।
फेसबुकमा तपाईँ गिरिराज धमला,
गिरिराज धमला नै छ मेरो, त्यही आइडी मार्फत यहाँहरूले सर्च गरेर पनि मसँग सम्पर्क गर्नु सक्नुहुनेछ सबैजनाले।
तपाईँको फोन सम्पर्क पनि
र त्यसको मेरो टेलिफोन नम्बरहरू पनि छ। टेलिफोन नम्बरहरू 9861502408, त्यो नेपाल टेलिकमको छ। अर्को एनसेलको पनि एउटा नम्बर छ 9806034529 नम्बरको एनसेलको छ। अर्को ल्यान्डलाइनमा सम्पर्क गर्नुभयो भने पनि 023 415 127 नम्बर मेरो घरकै यो ल्यान्डलाइन नम्बर छ। यी तिनटै नम्बरबाट कल गर्न र फेसबुक अनलाइन मार्फत पनि अब सम्पर्क गर्न सक्नुहुनेछ देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरूलाई।
फेरि एकचोटि तपाईँको सम्पर्क नम्बर, फोन नम्बर भनिदिनुहोस्, कतिपयलाई कन्फ्युज पनि हुनसक्छ, अलि ढिलो गरेर।
हजुर, 9861502408, 9806034529, 023 415 127।
र फेसबुकमा चाहिँ तपाईँ
गिरिराज धमला।
गिरिराज धमला भनेर फेसबुक सर्च गर्दा पनि तपाईँलाई उहाँहरूले भेट्न सक्नुहुन्छ। अब गिरिराजजी, तपाईँ निर्मलालाई अथवा निर्मला ढुङ्गाना बचाउ अभियान समितिलाई चाहिँ एउटा नेतृत्व गरेर जानुभएको छ एउटा चेलीको जीवन बचाउनका लागि, होइन? तपाईँले जुन कर्म गर्दै हुनुहुन्छ, यस्ता कर्म गर्नेहरू पनि समाजमा अझै मानिसहरू जीवित छन् नि त, होइन?
हजुर,
कसैलाई बचाउनका लागि आफू यसरी लाग्नेहरू, यसले पनि एउटा हाम्रो समाजलाई एउटा नयाँ ढङ्गले एउटा नयाँ प्रेरणा, होइन? समाजका लागि त हाम्रो भूमिका जति भूमिका छ त्योभन्दा फरक एउटा मानवीय भूमिका पनि रहेछ भन्ने कुरा पनि यसले हामीलाई प्रेरणा दिन्छ, होइन? अब जाँदा जाँदै भनिदिनुहोस्, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ निर्मला ढुङ्गानाका दुईटै किडनीलाई प्रत्यारोपण गर्नलाई, र कति तपाईँलाई विश्वास छ कि तपाईँले जुन अभियानको नेतृत्व गर्दै हुनुहुन्छ त्यो अभियान सफल हुन्छ भन्ने कुरामा?
म पूर्ण रूपमा विश्वस्त छु। हामीले आज मात्रै होइन, योभन्दा अगाडि पनि थुप्रै सामाजिक क्षेत्रमा लागेर गाउँमा भएका थुप्रै बिरामीहरूलाई पनि हामीले वडाभित्र धेरै मेहनतका साथ हामी लागेर उहाँहरूलाई हामीले निको पनि पारेका छौँ। ब्रेन ट्युमर जस्तो समस्या भएका मान्छेहरूलाई पनि हामीले भेल्लोरसम्म लगेर पनि उपचार गराएका छौँ। हामी सम्पूर्ण समाजकै तर्फबाट हामीले त्यो खर्च जुटाएर पनि हामीले उपचार गरेका छौँ र यो उपचारमा पनि सबैको साथ सहयोग पक्कै पनि प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र समितिको टिमको साथीहरू पनि निरन्तर रूपमा मलाई साथ र सहयोग दिएर लागिरहनु भएको छ। हामी आर्थिक अभियानमा लाग्दाखेरि पनि हाम्रो 10-20 जनाको टिम नै जुट्ने गरेको छ। त्यो ठुलै टिम जुट्ने हुनाले हामीले अहिले 1-2 दिनलाई चाहिँ हामीले यो लकडाउनको कारणले अलिकति रोकेको मात्रै हो। त्यसले गर्दा सबैको साथ सहयोग पक्कै पनि प्राप्त छ। र अब देश विदेशका सबै साथीहरू पनि अनुरोध गरी मलाई भन्नुभएको छ, हामी आफ्नो तर्फबाट जे जति सक्छौँ सहयोग गर्छौँ तपाईँलाई भनेर लाग्नु भएको छ। र यसमा म पूर्ण रूपमा सफल हुनेछु र निर्मलालाई बचाउन सक्नेछु भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु सर।
हुन्छ, कार्यक्रममा तपाईँले आफ्ना महत्त्वपूर्ण विचार, एउटा अपिल राख्नुभयो भन्नुपर्छ यसलाई त, किनभने एकजना चेलीको जीवन बचाउनका लागि र हाम्रो सञ्चार माध्यमको तर्फबाट पनि यो कुराकानीलाई हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँले सक्ने जति सहयोग गर्नुहोस् र निर्मलालाई बचाउन हामी सबै लागौँ। हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण विचार राख्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यो चौतारी पोस्ट अनलाइन खबरबालीको माध्यमबाट आज मैले पनि एउटा मेरो नजिकैको एउटा छिमेकी एउटा चेलीलाई परेको पीडामा एउटा साथ दिने गरी यहाँले जुन यो चौतारी पोस्ट अनलाइनले जुन मलाई यहाँ बोलाएर आफ्नो विचार राख्ने, चेलीको बारेमा मैले एउटा जानकारी गराउने र आर्थिक सहयोगको लागि सबैलाई एउटा अपिल गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा म सम्पूर्ण युनिट परिवारलाई हृदयदेखि नै हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।